पहाड हेर्नुहोस्, नजिकै छ यहाँदेखि पहाड। कुहिरो लाएर अलि सफा भएको छैन, नाइभए त राम्रो छ। अलि उतादेखि देखाउँछु। हेलो गाइज, नमस्ते, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म आज फेरि भिडियो लिएर आइसकेँ आफ्नो भ्लग। अब म रमाइलो तरिकाले घाम लागिरहेछ। अब आज सायद आगोहरू पनि ताप्न पर्दैन होला। अनि एकैछिन अब घाम ताप्छु अनि घाममा हिँड्न यसो यत्रो दिनको चिसो आज मेटिने भयो। आज सबै खुसी छ, जस्तै मान्छेहरू सबै खुसी हुनुहुन्छ, सायद घाम लाएर होला। ल गाइज, सायद बनगाईतिर घुम्न जान्छु होला। त्यतैतिर घुमेको अब हेरौँला त्यहाँको सिनहरूदेखि लिएर अब सबै कुराहरू राम्रै छ त्यहाँ। अब मेरो बाइक त यहीँ छँदैछ। आज हर्न बज्न छोड्यो, अब हर्न बनाउन जान्छु। हर्न बनाउन जाँदैछु अनि हर्न बनाएर पेट्रोल पम्पमा जान्छु। आज त अब घाम लागिराखेको छ, रमाइलो छ। हामी सधैँ बनाउने ठाउँमा गएर हर्न बनाउँछु। यहाँ भाइसँग आएको छु। मेरो हर्न बज्न बिहानदेखि एक्कासी छोडेर भाइले बनाउँदैछ, हाम्रो भाइ। ल गाइज, यही हो पौडेल दाइको उस ग्यारेज। यहाँदेखि सरे माथि पारी जान्छु, पारी गएर पेट्रोल हाल्न जान्छु। अब पेट्रोल हाल्ने सायद चार पाँच दाइहरू रहेनछन् क्या। दाइ, तेल हालिदिनु। 500। अब म हिँडेँ बनगाईतिर। आज घाम लागेर रमाइलो दिन भएछ। एकछिन म ब्ल्याक फरेस्ट जान्छु होला। ब्ल्याक फरेस्टतिर गएर अनि फेरि निस्किन्छु। ब्ल्याक फरेस्ट पुगेँ चौडाको। अब एकछिन यहाँ राख्छु, बाइक राख्छु। ल हुन्छ है। म्याप होइन, भिडियो बनाउने हो, भ्लग हो क्या। दाइले भेटेर खस्दैन भनेर भन्छ। होइन, यताबाट छिटो निस्किन्छ। फेरि घुमेर जानुभन्दा यतैबाट जान ठिक हुन्छ। अमरकोटको गल्लीमा छु, यता यो मोबाइल पसलतिर। आज बिहिबार खासै भिड हुन्न, हिजो त बजार थियो, आज खासै भिड हुन्न। क्रसिङ गर्न पनि यसो कति टाइम लाग्छ, भिड त भिडै छ। ट्राफिक दाइले सिटी हानेको हानै छ। भाइ गाडी हिँड्दैछ, जङ्गलबाट आएको रहेछ, सायद रारा होला। स्ट्यान्ड मिलाउन भाइसँग पस्छु। भाइ घरिघरि हुन्न, यहाँ त अब घरिघरि हुनेवाला होइन यो, एकचोटि किनेपछि भ्याइयो भन्दै थियो।
त्यो आज अब यत्तिकै स्ट्यान्ड चलाउनु पर्यो। अब यता उसतिर मैनावरतिर मोडिसकेँ। मैनावर अब जान्छु, मैनावर हुँदै उसतिर निस्किन्छु। यो बाटो खासै राम्रो त छैन। तर एडजस्ट गर्नुपर्छ। यहाँ सधैँ भिड हुन्छ, गाडी बढ्छ कि भन्ने डर हो। गाडी जाम भए चाहिँ फ्याँकिन्छ। खालि यहाँ आउँदाखेरि एउटा न एउटा बाइक पङ्चर भएको भइगयो, भएको हुन्छ। धुलो खुलाउँछ, अब ओभरटेक त गर्नै पर्यो, नभए धुलो लगाएर लास्टै खुलाउँछ। ओभरटेक गरिहालेँ। धुलो धुवाले बिरामी भइन्छ, त्यही भएर। तर यहाँ चाहिँ बनाइरहेको छ अहिले पिच रोड, राम्रै भएछ। पहिला यो लगभग 10-12 वर्ष त त्यत्तिकै ग्राभलिङ बाटो, ढुङ्गा बाटो हिँड्न पऱ्यो। अहिले रोड बनाएर राम्रो गरेको छ। मैनाबगर बनिराखेको छ। धेरै दिन भइसकेको थियो नबनेको, धेरै वर्ष भइसकेको थियो, बन्दैछ। यो पुल चाहिँ नि अलि बाढीमा पुलमाथिबाट पानी बग्छ, पुल बनाउनु पर्छ। अनि यो यहाँ चाहिँ रोड अलि कमजोर छ, यो चाहिँ पनि बनायो भने राम्रो हुन्छ। माथिबाट पनि पुग्नु, तर यताबाट जान्छु म। आज घाम लागेर मजाले मान्छेहरू हिँडिराख्नु भएको छ। मलाई पनि आफैलाई आनन्द आइराखेको छ हिँड्नलाई। आज पन्गाईतिर अब खासै अब घुम्ने ठाउँहरू त नहोला, तर पनि अब रोडको बाटोहरू अब घुमेर यसो घुम्ने ठाउँ पत्ता लगाएर घुमौँला। अब यसलाई ओभरटेक गर्छु। लास्टै धुलो उडाउँछ नाइबा, धुलो खाइन्छ धेरै। पन्गाईमा त अब यो बाटो बनिरहेको छ, बिचबिचमा सुस्त सुस्त हिँड्न परिरहेको पर्छ। अनि अफरोडिङहरू पनि धेरै छ। अब बिस्तारै अब अफरोडिङ क्रस गर्दै बिस्तारै बिस्तारै टाइमै लाग्छ। लगभग यो लगभग 50देखि 70 किलोमिटर टाढा छ। लगभग 1-1.5 घन्टा पुग्नै लाग्छ। बाइकको अस्ति भर्खर इन्जन बाँधेको थियो, त्यही भएर दौडाउन नि भएको छैन। अनि यो लास्टै धुलो धुवा फ्याँक्ने यो गाडी पुरानो भइसकेपछि लास्टै यार क्या, यस्तो गाडी त नचले हुन्थ्यो। यहाँ चाहिँ अब बाटो बिग्रेछ। यस्तै छ। अनि आरम्भ रिसोर्टको बाटो आइयो। म आरम्भको रिसोर्टको बाटो आएँ। कता रहेछ यो आरम्भ सायद यही होला। आरम्भ हो दाइ, आरम्भ रिसोर्ट हो।
लाउनु पर्यो, हेर्नु चलाउनु पर्छ। लास्टै अफरोड बाटो छ, पुरा ठुलो। बुटवलतिर भन्दा धेरै ट्राफिक आज यता रानीबगियातिर छ। बाटोले गर्दा पनि होला, बुटवलमा त आज ठिकै थियो। अफिस टाइमभन्दा पछि निस्केको थिएँ। अफिस टाइमले गर्दा पनि भिड हुन्छ। आजको आज पन्गाईको टुर निकै नै राम्रो हुन्छ, तर अफरोडिङ बाटो भएर लास्टै झल्को आज। फेरि इन्जन बानेको पनि भयो नि त, त्यो कारण त्यही भएर पनि अब सुस्त हिँड्न पर्छ। अनि अलि जानलाई टाइम लाग्छ, अब यहाँदेखि धेरै नै टाइम लाग्छ होला। अब बाटोमा जाँदै अब तपाईँलाई सबै कुराहरू अब बाटैमा थाहा हुन्छ। क्यामेरा स्ट्यान्ड लुज भएर हल्का कहिले तल आउने कहिले माथि आउने गरिराखेको छ। त्यो भाइ स्ट्यान्ड किनेको भाइलाई गएर बनाइदिएन भनेर भनेको, आज रिसायो, लास्टै रिसायो। अब एक ठाउँमा रोकेर यसो बनाइदिन भन्न पर्यो, यो उस ग्यारेजमा रोकेर। पहिला म सायद रमापुरतिर गएपछि बल्ल बनाउँछु। नभए यतै मुर्गिया आइसक्यो, मुर्गियामा अब कतै यसो राम्रो ग्यारेज छ भने आउँछु, बनाउँछु। अहिले बाटो बन्न थालेर अफरोडिङ, त्यही भएर अफरोडिङहरू धेरै त्यो पास त गराउनु पऱ्यो, त्यो गाडीहरू जानलाई गराउनु पऱ्यो, त्यही भएर अफरोडिङहरू धेरै छ अहिले। यो गाडीको जाम के हो, यत्रो धेरै गाडी छ, ओभरटेक गर्न पनि एकदमै गाह्रो। एउटा ग्यारेज पाए राम्रो हुन्थ्यो। ग्यारेज कता रहेछ यहाँ मुर्गियामा? खासै चोकमा त नखोल्ला, तर ग्यारेज चाहिने होला। कता रहेछ? ग्यारेज इलेक्ट्रिक स्कुटी यस्तै चार्ज भ्याइहरू त होला नि, दाइले डोराएको, अङ्कलले डोराएको यहाँ त रहेछ। तर यो टायर अगाडि देखियो भने कता होला? अगाडिपट्टि हेरौँ त, अगाडि जाउँ। अगाडितिर पनि छैन, यतातिर पनि छैन, यतातिर पनि छैन। आज एमाको टिभीएसको सोरुम लगाएको रहेछ, मार्केटिङ भइराखेको रहेछ। त्यहाँ रहेछ, त्यहाँ गएर बनाउँछु मैले। भाइ यो यस्तो गरिदेऊ न। मैले आउँदा पनि त्यही गरेको थिएँ। माथिबाट आउँछु, तलबाट धेरै अफरोड हुन्छ, र माथिबाटै आउँछु। त्यसमा कट गरेको भएन, फेरि यहाँ आएर अर्को ठाउँमा आएर टाइट गरेँ।
त्यहाँ 20 रुपियाँ खाइदियो त्यसले। अब फेरि तल माथि आइसकेको छु, अब तल जाने कुरा पनि भएन भयो। म फेरि अब हिँडिसकेको बाटोमा। रमापुर कलोनी एक ठाउँमा पस्नु छ, अनि पसेर त्यहाँदेखि फेरि निस्किन्छु गाइस। मकाईको लागि आज म मकाईको टुर। हेर्नुहोस् बाटोमा अब के के हुन्छ के हुन्छ। अब बाटोमा हिँडिसकेपछि त धेरै कुराहरू भेटिन्छ, तर आज लास्ट चाहिँ रमाइलो गरेछ, रमाइलो दिन एकदम राम्रो। जाडो उता पनि ठिकै हो होइन, तर पानी जाडोमा पनि त्यो शीतको पानी हुन्छ नि, त्यो पऱ्यो भने अलि नराम्रै लाग्ने के। राइट साइडबाट गरेँ, ओभरट्याक गरेँ। खास गर्न त नहुने गाइस, अब त्यो बिस्तारै झर्दै हुन्थ्यो, अनि म बिस्तारै थिएँ, स्लो थिएँ, त्यही भएर ओभरट्याक गरिहालेँ। अब फेरि एकछिन रोकेँ दिकेबाट अब सुस्तरी ओभरट्याक गर्दा ठिकै भयो। म रमापुर आइसकेँ, एकैछिन गाउँतिर घुम्छु, अनि गाउँको यसो नजिकैतिर तपाईँहरूलाई मैले अब के छ सबै देखाउँछु। पहाड त अब चारैतिर छ, यो पूर्वदेखि पश्चिमतिरै यो पहाड छ। पहाड त अब देखिदिनु भयो। तर पनि नजिकबाट तपाईँहरूलाई पहाड देखाउँछु मैले। यहाँ भित्री गाउँमा पहाडको नजिकै आइसकेको छु। अब यहाँ आएर पहाडको बाइकको पनि चल्दो रहेछ। गाउँमा चाहिँ म अहिले बाटो त राम्रै बनाएको छ। अब यो पहाडको नजिकै नजिकै छु, नजिकै त्यहाँनिर गएर फेरि यसो हेरौँ न हामीले पहाड भनेर खासै उयो त छैन। अब यो कुहिरोले गर्दाखेरि कुहिरो त अझै पुरा रूपले अब त्यो भएको छैन, क्लिन भएको छैन, तर अब अलिअलि देखाउँछु मैले हजुरहरूलाई पहाड। तर अब छिटै म फेरि हाम्रो घुम्ने ठाउँमा लिएर जाने कोसिस गर्छु मैले। बिस्तारै हामी फेरि एउटा राइड जाउँला। अहिले त अब कामले गर्दाखेरि जान पाएको छैन, तर बिस्तारै अब टाइम भएअनुसार अनि त्यही अनुसार अब पैसा पनि त जुटाउनु पर्छ नि त। अनि पैसा जुटे अनुसार अब फेरि बिस्तारै हामी राइडमा जाउँला। हेलो गाइज, म यहाँ रमापुर कलोनी आइसकेको छु। अब यहाँदेखि तपाईँलाई यसो एकैछिन यहाँ अब र उसो भ्यू त एकदम राम्रो छ, त्यही भएर यसो भ्यू देखाउँछु भनेर हजुरलाई। अब क्यामेरामा यसो धुलो पसेछ, साफ गरेर अनि देखाउँछु। पहाड हेर्नुहोस्, नजिकै छ यहाँदेखि पहाड। कुहिरो लाएर अलि सफा भएको छैन, नाइभए त राम्रो छ। अलि उतादेखि देखाउँछु। मेरै नजिकै छ भने पनि भयो, यहीँदेखि नजिकै छ हेर्नुहोस्। अनि यहाँ पार्टी चलिराखेको रहेछ, पिकनिक होला सायद। अब यस्तो जाडोमा घाम लागिराखेको बेलामा पिकनिक आज दाईहरूको मान्छेहरूको। अब गोरीसुर्खेतिर लाग्यो। अगाडिबाट बालिराखेको त्यसले पनि ओहो क्या ठुलो ठुला छ्या आइसकेँ। सालझन्डीमा हल्का यो क्यामेरा छ, स्पिड क्यामेरा राम्रै बनाएको छ त्यो। अब यहाँदेखि नजिकै यसलाई के भन्छ, मैले बिर्सिएँ, के भन्छ यसलाई, के भन्छ यसलाई, याद आयो मलाई, फायर लाइनको जङ्गल भन्छ। फायर लाइनको जङ्गल नजिकै छ। अब यहाँ पनि पुलहरू बन्दैछ। अब यो हाइवे बाटो ठुलो गराउन लागेको छ नि त हाइवे, अनि त्यही भएर त्यहाँ कस्तो धुवा फ्याँकेको क्या, त्यो डिजल गाडी बन्द गरिदिन सक्छ नेपालबाट। अनि त्यही भएर बाटो ठुलो गराउँदैछ, अनि पुलहरू पनि ठुलो बन्दैछ। त्यही भएर यो भइरहेको छ, अफरोडिङ भइरहेको छ। अब एकैछिनमा फायर लाइनको जङ्गलमा पुग्छु। फायर लाइनको जङ्गल पुग्नभन्दा अगाडि यो सालझन्डी बजार छ। सालझन्डी बजारमा आइसकेँ। यही हो सालझन्डी बजार। अनि टुरिस्टहरू सबै छ, अनि मार्टहरूदेखि लिएर बजार सबै यहाँ छ। सालझन्डी बजार ठुलै बजार हो यो। उकालो आयो, फायर लाइनको जङ्गलको उकालो हो। जङ्गलमा पनि उकालो छ। बाटो के गराउन लागेको रहेछ र यहाँ, बाटो ठुलो गराउन लागेको भएर डम्पिङहरू गर्दै रहेछ माटो। त्यो लास्टै धुलो उडेको छ्या। अब म फायर लाइनको जङ्गलभित्र छु। यहाँ अब बाँदरहरू धेरै हुन्छन्, तर बाँदरहरूलाई केही ल्याइदिएको छैन खानालाई, ल्याइदिन्छु भनेको थिएँ। अहिले गाइज अब ल्याइदिएन। अनि अब कतिलाई दिएर हुन्छ र, अब यो धेरै हुन्छ फेरि यहाँ पैसा पनि छैन मसँग। खै कहाँ गयो बाँदरहरू? पहिला त सधैँ बाँदरहरू हुन्थे, अहिले कहाँ गएछन्? पुरा झुन्डहरू त्यहाँ छ बाँदर। म फायर लाइनको जङ्गलमा आइसकेँ, सालझन्डीबाट माथि। यहाँ बाँदरहरूको झुन्ड छ, हेर्नुहोस् बाँदरहरू, यत्रो धेरै बाँदरहरू छन्, यहीँ बस्छन् मान्छे। रोक्ने मान्छेहरूले कहिलेकाहीँ खाना दिँदो रहेछन्, अनि त्यही भएर यहीँ बसिरहेको छ नि। धेरै नै छ, थुप्रै छ। मामाहरू बस्नुभएको छ चेकिङमा। मलाई त सायद रोक्नुहुन्न, हिरो होन्डा बाइकमा छु, अरूलाई रोकिराख्नु भएको छ। यताउता अब मामाहरू सधैँ यहाँ सिक्युरिटी गर्नुहुन्छ पुलिस सरहरूले, चेकिङ पुलिसहरू बसिराख्नु भएको छ। सायद मलाई त नरोक्नु होला, म त मलाई त रोक्नुहुन्न। आज दुईवटा चेकिङ रहेछ, हेर्नु त माथि। म 4 नम्बर क्रस गरिसकेँ। अब कोइली बनगाई जाँदैछु। बनगाई पुगेपछि त्यहाँ हेरौँला। अहिले त अब बाणगङ्गाको खोलामा आइसकेँ। नदी नै हो यहाँको। अहिले लास्टै भोक लागिरहेको छ गाइस। अहिले म 4 नम्बर बजारमा छु। अब बनगाई गएको खासै राम्रो केही पनि रहेनछ, अनि त्यही भएर खासै देखाएन। अनि प्लस भोक पनि लागिरहेको थियो, नास्ता खोजे, खाने टाइम खोजेको त्यहाँ रहेनछ, खासै राम्रो रहेनछ। अनि त्यही भएर यहाँ आएर नजिकै नास्ता खाइसकेँ। 4 नम्बर बजार यही हो। यो बस स्ट्यान्ड, बसहरू स्ट्यान्डको 4 नम्बर बजार यही छ। ल गाइस, अब बुटोलतिरै गएर भेटौँला। अब बुटोल जाँदैछु, अनि बाटोमा के हुन्छ देखाउँछु। यहाँदेखि निस्किएँ 4 नम्बरदेखि।
भित्र गएर चेकिङ गर्ने। म यहाँ फायर लाइनको जङ्गलमा छु। अब चिसो बढिसकेको छ, हातमा पन्जाहरू अनि टोपी लाएर अब बुटवलतिर जाँदैछु। अब उतैतिर गएर भेटौँला गाइज। ल है त। गाइज, म बुटवल आइसकेँ। अब सबै काम भ्याएर, भिजिटिङ भएर अब घरतिर जान लाग्छु। बुटवलमा सबै काम भएर। अनि ल गाइज, अब फेरि भोलि भेटौँला। ल, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। ल गाइज।